विद्याजी चाहिँ उहाँको लागि चाहिँ भगवान भएर जानुभएछ भन्छु म त।
विद्या चापागाई भगवान नै बन्नुभयो।
भगवान भएर जानुभएछ, किनभने उहाँको त जिन्दगी सवारिन भइयो नि त। लगेर कमायो खायो, लगेपछि कमाउँछन् पनि खान्छन् पनि काम पनि गर्न लाउँछन् र उहाँलाई जिउँदै राखेर आज बाउआमासँग भेट भयो, त्यो नै उपलब्धि मान्नुपर्छ नि। एउटा दुःख पाएको भएर उहाँले लगेर त्यति संरक्षण गर्नु, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। हामी यहाँ सामाजिक सञ्जालमा गालीको वर्षा गरेको छ, 35 वर्ष लगेर कमाइ खायो अरे, उहाँले त्यत्तिकै छोडिदिए भए उहाँको न मरण भइसकेको हुन्थ्यो कि। उहाँहरूलाई गाली गर्ने होइन, उहाँहरूले त गर्न सक्ने सहयोग त 10 लाखभन्दा त्यहाँको भन्दा कति 10 लाख उहाँहरूले त पेमेन्ट गर्नुभयो नि त। बिहे भएको मात्र होइन, मिल्यो भने केटी खोज्ने रहर पनि छ, किनभने एउटा इनोसेन्ट
के प्रकाशको लागि तपाईँ केटी खोज्न पनि तयार हुनुहुन्छ?
किन नखोज्ने भने छ, ऊ एउटा लायक केटा छ, काम गरेर खाने रहेछ भने त 100% विश्वास भयो। इमान्दार मान्छेलाई केटी खोजेर त्यस्तो श्रीमान पाउनु भने त धेरै भाग्यमानी केटीले पाउँछन्। म तेरो आमा त हो नि भनेर आमाले भन्दा खुट्टा ढोकेको त्यो पल, बाउले बलिन्द्र धारा त हराएको छोरो पनि भेट्यो भनेर त्यो पल, त्यस्तो देख्दा यति इनोसेन्ट, आफू पनि भित्रभित्र रोएँ, मर्या छ कि बाँचेको छ कसैलाई थाहा थिएन। त्यो बच्चा आउँदा त जसलाई पनि खुसी हुन्छ। प्रकाश जस्तो खोज्दै हिँड्यो भने नि लाखौँ जनता भेटिन्छन्। विद्याजीले उहाँलाई मिडियामा ल्याइदिनु र त्यति गर्नु नै उहाँको भाग्य चम्केको भन्छु।
यो एपिसोड त तपाईँले हेरिसक्नुभयो होला है सम्भवतः।
हेरिसके सर, त्यो हेर्दा र त्यो उहाँको इनोसेन्टपन, उहाँको आमालाई नचिनेर म तेरो आमा त हो नि भनेर आमाले भन्दा खुट्टा ढोकेको त्यो पल, बाउले बलिन्द्र धारा त हराएको छोरो पनि भेट्यो भनेर त्यो पल, त्यस्तो देख्दा यति इनोसेन्ट, आफू पनि भित्रभित्र रोएँ र उहाँको बाउआमाको मिलन भए देखेर खुसी चाहिँ एकदम गदगद लाग्यो। किनभने हराएको छोरा पाउँदा त वाउ, मर्या छ कि बाँचेको छ कसैलाई थाहा थिएन। त्यो बच्चा आउँदा त जसलाई पनि खुसी हुन्छ। हामी कोही मान्छे नदेखेको मान्छे कोही मऱ्यो भने त्यो मान्छे आइपुग्छ कि जस्तो लाग्छ नि, उहाँहरूलाई पनि त्यस्तै लागेको खुसीपन देखेर चाहिँ साह्रै नै खुसी लाग्यो मलाई नि।
35 वर्षपछि आफ्नो बाउआमालाई भेटाउँदाखेरि त्यसरी हराएका रहेछन् है प्रकाश, साँच्चीकै हेर्नु त।
सर अब बच्चाको बेलामा अर्काले, उहाँ पनि त्यो बेला दुःख पाउनु भएको थियो होला, एउटा दुःख पाएको भएर उहाँले लगेर त्यति संरक्षण गर्नु, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। हामी यहाँ सामाजिक सञ्जालमा गालीको वर्षा गरेको छ, 35 वर्ष लगेर कमाइ खायो अरे, उहाँले त्यत्तिकै छोडिदिए भए उहाँको न मरण भइसकेको हुन्थ्यो कि। उहाँ त जिउँदै त बस्नु भएको छ, उहाँको छोरा त जिउँदै छ भन्ने कुरा हामीले त्यसमा नि प्राउड गर्नुपर्छ। मान्छेले गाली गरेर त्यो लामाले यसो गरेर त्यसले लगेर यति कमाएर खाएर कमाउँछ, जसले मह चाट्छ उसले हात चाट्छ मह काटेपछि, त्यो कुरा नि बुझ्नु जरुरी छ। त्यो उहाँहरूलाई गाली गर्ने होइन, उहाँहरूले त गर्न सक्ने सहयोग त 10 लाखभन्दा त्यहाँको भन्दा कति 10 लाख उहाँहरूले त पेमेन्ट गर्नुभयो नि त। एउटा खाना दिएर राखेर त्यत्रो बनाएर त्यो पनि एउटा गरेकोलाई गरेको भन्न सिकाउन, हामी राम्रो कामलाई नि खुट्टा तान्ने प्रविधि चाहिँ बन्द गरिदिउँ, म चाहिँ त्यो भन्न चाहन्छु सर।
त्यसो भए प्रकाशका साउलाई पनि सम्मान गर्नुपर्छ हामीले।
म त सम्मान गर्छु, उहाँलाई सम्मान गर्छु। उहाँले 10 वर्षको बच्चालाई लगेर त्यति अहिले 45, 40, 45 वर्ष कति वर्ष हुनुभयो, उहाँले नलगेको उहाँ जीवित हुनुहुन्थ्यो कि मर्नुहुन्थ्यो, त्यो कुरा पनि हामीले दुईतिरबाट वेबाट हेर्नु पर्यो नि। खालि लगेर कमायो खायो, लगेपछि कमाउँछन् पनि खान्छन् पनि काम पनि गर्न लाउँछन् र उहाँलाई जिउँदै राखेर आज बाउआमासँग भेट भयो, त्यो नै उपलब्धि मान्नुपर्छ नि। खालि सामाजिक सञ्जालमा भाइरल र लाइकको लागि त्यो यस्तो फलानु त्यसले कमाइ खान्छ, त्यसले दिनुपर्छ, आजीवन पाल्नुपर्छ, घर बनाए, त्यस्तो वाहियात कुरा चाहिँ मसँग नगर्नुहोस्, मलाई चाहिँ त्यस्तो कुरा मन पर्दैन।
अब त्यो एपिसोड हेर्दै गर्दा तपाईँ पनि भावुक हुनुभयो भनेर भनिसक्नुभयो तपाईँले।
एकदमै हजुर हजुर
जस्तो त्यो झापा जाँदै गर्दा आफ्नो पुरानो घर चाहिँ खोज्दै गर्दाखेरि निकै भावुक हुने दृश्य थियो क्या त्यहाँ।
हजुर।
तपाईँलाई कतिको छोयो त्यो?
ओहो, जस्तो भने नि मेरो आमा कस्तो होला, मेरो बाउ कस्तो होला, म जन्मेको ठाउँ कस्तो होला, मेरो साथीभाइहरू कस्तो होलान् भन्ने जसलाई नि हुन्छ। काहीँ हामी विदेशै गएर घर आउँदा पनि मेरो परिवार कस्तो भइसक्यो होला, मलाई त त्यति हुन्छ। जब 1 वर्ष 2 वर्ष नआउँदा त भनेपछि त उहाँ त 40-45 वर्षसम्म हराएको, 35 वर्षसम्म हराएको मान्छेले आफ्नो घर खोज्दा त त्यो त हर्षद त हुन्छ नि। के गरौँ कसो एक्साइटमेन्ट कम हुन्छ त। त्यो उहाँको इनोसेन्ट पोइन्ट यस्तो होला र भनेर त्यो उहाँले गरेको कुराहरू, उहाँको बोलीको लहज हेर्नु न, जुन ठाउँको बोली हुनुपर्ने त्यही ठाउँको बोली नआएर जहाँ उहाँलाई पालेको थियो त्यो ठाउँको बोली, उहाँको नेचुरलपन देख्दा त एकदम भावुकता भइहालिन्छ नि सर। किनभने हामी नेपालीहरू नि यति दयालु स्वभावका छौँ नि, कसैको दुःख देख्नै चाहँदैनौँ। अलिकति कसैको दुःख देख्यो कि हाम्रो आँसु बग्छ। हामी नेपाली त्यति सरल स्वभावका छौँ। त्यसको फाइदा चाहिँ हाम्रो नेताहरूले उठाइदिए, त्यो देखेर चाहिँ रिस उठ्छ सर। र मलाई अचम्म लागेको एउटा हाम्रो प्रधानमन्त्री केपी ओलीजीले उहाँको लागि एउटा स्ट्याटस पनि लेख्नुभयो, उहाँहरूलाई भेट्न चाहन्छु। केपी सर तपाईँले भेट्नै पर्दैन, उहाँहरूलाई के गरिदिनुहोस्।
काम गरेर देखाउने हो, स्ट्याटस लेखेर हुँदैन। यो एउटा स्याम्पातीको लागि स्ट्याटस, उहाँले स्ट्याटस लेखे, मलाई त्यो कुरामा चित्त बुझेन सर। एउटा हाम्रो नेपाली चेली ममता जुन अमेरिकामा त्यस्तो विवश हत्या भएर मरिन्, उनको लागि एउटा स्ट्याटस छैन, आएन।
आएन।
एउटा जिउँदै भएको मान्छेलाई त उहाँ त सुदन किराँतीजीले घर बनाइदिन्छु भन्नुभएको छ, उहाँले बोलेको कुरा त 100% गर्नुहुन्छ होला। हामी नेपाली दाजुभाइ दिदीबहिनीले थोपा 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 गरेर प्रकाशलाई त माथि उठाउँछौँ, तर ममताको लागि हाम्रो राज्यबाट कुनै पनि एउटा सरोकार, एउटा स्ट्याटस आएन, त्यसको लागि चाहिँ दुःख भयो। चेली त हाम्रो हो नि त, बिहा गरेर अर्कै देशमा बसे पनि नेपालीकै रगतको छोरी हो नि त, त्यसको लागि चाहिँ दुःख लाग्यो सर मलाई।
जस्तो अब देश विदेशबाट यति बेला सहयोग पनि आउने क्रम जारी छ, किनभने प्रकाशको भोजपुरमा पनि खासै जग्गाहरू छैन रहेछ, लिजमा लिएर त्यहाँ बसिराख्नु भएको रहेछ। धेरै व्यक्तिले चाहिँ सहयोग गरिराख्नु भएको छ, कसैले जग्गा दिँदै हुनुहुन्छ, कसैले घर बनाउँदै हुनुहुन्छ। सरकारले पनि प्रकाशको लागि केही न केही त सोच्नु पर्ला नि, होइन?
प्रकाश सरकारले सोच्ने भन्दा पनि प्रकाश जस्ता नेपाली जनता हेर्ने हो भने लाखौँ छन्, कोही देखिएका छन्, कोही नदेखेका छन्। प्रकाश जस्ता लाखौँ दुखी पीडित छन्, एकदम छन्। प्रकाशको लागि नगर्नु भन्नु खोजेको होइन, तर प्रकाश जस्तो खोज्दै हिँड्यो भने नि लाखौँ जनता भेटिन्छन् र प्रकाशलाई सहयोग गर्नुपर्छ। हामी नेपाली जनताहरूले यहाँबाट मात्र होइन विदेशबाट पनि थोपा थोपा गरेर समुद्र बन्छ। उहाँको लागि त अब राम्रो हुने भयो, किनभने विद्याजीले उहाँलाई मिडियामा ल्याइदिनु र त्यति गर्नु नै उहाँको भाग्य चम्केको भन्छु। अब उहाँको घर गृहस्थी नि बन्ला, उहाँ बिहे पानी गर्नु होला, किनभने उमेर पनि छ, 40-45 वर्ष भनेको उमेर भने हामी 30 वर्षलाई मान्छौँ, तर अलिकति ढिलै भए पनि ढिलै भए नि छोरै हुन्छ भने जस्तै उहाँको बिहे पनि होला, छोराछोरी भएर घर जम होला, त्यो चाहिँ खुसीको कुरा छ।
बिहे गर्दा खुसी तपाईँ?
म त खुसी छु, किनभने एउटा एक्लैको जिन्दगी कसैको पनि चल्दैन, त्यस्तै समस्यामा चल्नुपर्ने आफ्नो ठाउँमा छ, तर कसैको सहकर्मी भयो भने हातमा हात मिलेर नि धेरै पर पुग्न सकिन्छ। त्यसैले गर्दा उहाँको बिहे भएको धेरै खुसी हुन चाहन्छु म त।
ए त्यसो भए प्रकाशजीको चाहिँ बिहे भएको हेर्ने रहर छ बिनु कोइराला म्यामलाई, होइन?
बिहे भएको मात्र होइन, मिल्यो भने केटी खोज्ने रहर पनि छ, किनभने एउटा इनोसेन्ट
ए प्रकाशको लागि तपाईँ केटी खोज्न पनि तयार हुनुहुन्छ?
किन नखोज्ने भने छ, ऊ एउटा लायक केटा छ, काम गरेर खाने रहेछ भने त 100% विश्वास भयो, किनभने त्यहाँ इमान्दार छ, भारी बोकेर भए पनि उसले साउ रिझाएर बसेको थियो नि त।
इमान्दार।
यत्रो 35 वर्षसम्म साउ एउटै साउलाई रिझाएर बस्नु कम गाह्रो छ। हामी कति एउटा चेन्ज गरेर बस्छौँ, एउटै साउलाई रिझाएर 35 वर्षसम्म एकै ठाउँमा बस्ने मान्छे, इमान्दार मान्छेलाई केटी खोजेर त्यस्तो श्रीमान पाउनु भने त धेरै भाग्यमानी केटीले पाउँछन्। ममताको जस्तो श्रीमान हत्यारा पर्यो भने के गर्नु? बरु यहाँ अहिले नेपाली चेलीहरूले के भने टुपीवालाको बिहे गरिन्छ, पिआरवालासँग गरिँदैन भनेर जुन अहिले लक्ष्य राख्नु भएको छ नि, त्यो राम्रो कुरा हो। आफ्नै देशमा गरौँ, आफ्नै देशमा उन्नति गरौँ, यी भरौटेहरूलाई बरु समातेर न्याकौँ, तर आफ्नै देशमा उन्नति गरौँ।
त्यसो भए तपाईँ पनि साथ सपोर्ट दिन तयार हुनुहुन्छ बिहेको लागि प्रकाशजीलाई, तपाईँको समर्थन हुन्छ?
एकदम, किनभनेदेखि राम्रोलाई ऊ इमान्दार छ, उसले श्रीमती पाल्न सक्ने क्षमता छ, श्रीमतीलाई अचेल कसैले पनि पाल्नु पर्दैन। एजुकेटेड हामी महिलाहरू भइसकेका छौँ, हामी नि गर्नुपर्छ है, श्रीमानको मात्रै टाउको रिँगाएर खानु हुँदैन भन्ने कुरा धेरै लेडिजहरूले अहिले जानिसकेका छन्। त्यसैले गर्दा प्रकाशलाई केटी खोज्न कुनै गाह्रो पनि हुँदैन र गाली पनि खाइँदैन जस्तो चाहिँ मलाई लाग्छ।
हो, किनकि उहाँ इमान्दार हुनुहुन्छ, आफ्नो ठाउँमा स्वच्छ हुनुहुन्छ उहाँ।
एकदम स्वच्छ पनि हुन्छ, इमान्दार हुनुहुन्छ, आफूले यो गर भनेपछि उहाँ त्यसमा स्मुथ तरिकाले लाग्नुहुन्छ भने त्यस्तो व्यक्तिलाई केटी खोज्नलाई गाह्रो हुँदैन नि। जो मान्छे छल्ने, आज बिहा गर्यो 2 दिन सुहागरात मनाउने र उसको इज्जतमा खेल्ने, तेस्रो दिनदेखि अर्का स्वास्नीलाई आँखा लाउने, त्यस्ता पुरुषलाई भन्दा त उहाँ प्रकाशजी जस्तोलाई केटी खोज्नु त धेरै राम्रो हो नि मेरो विचारमा चाहिँ।
जस्तो अब त्यसो भए घरजम गरेर प्रकाशजी भोजपुरमै बस्नका लागि तपाईँ सुझाव दिनुहुन्छ कि?
एकदम नै त्यो त बस्नै पर्यो, किनभने सधैँ बिछोडेर बसेको बिचराको यत्रो 45 वर्ष त यत्तिकै गयो नि त। अब सुखका दिन आउँदैछ, जुन विद्याजी चाहिँ उहाँको लागि चाहिँ भगवान भएर जानुभएछ भन्छु म त, भगवान भएर जानुभएछ, किनभने उहाँको त जिन्दगी सवारी भइयो नि त, नत्र उहाँलाई उहाँ साउजीले बिहा गरिदिनु भयो भए त उहिले बिहा गरिदिनु भयो घर जम बसिसक्थ्यो होला।
विद्या चापागाई भगवान नै बन्नुभयो।
उहाँले त्योतिर चाहिँ उहाँको किन दिमाग गएन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर उहाँ साउजीलाई पनि गाली गर्नु चाहिँ नगरिदिनुहोस्, किनभने उहाँले गर्दा उहाँ आज जिउँदो हुनुहुन्छ। मेरो चाहिँ त्यो छ कुरा।
साउजीलाई पनि साथ सपोर्ट धन्यवाद दिनुपर्छ।
धन्यवाद धेरै धेरै, म त धेरै धेरै धन्यवाद दिन्छु। यहाँ अधिकांश मैले हेर्छु, म सबै भिडियोहरू हेर्छु नि सर, सामाजिक सञ्जालमा प्रयोग गर्छु, गर्दा यति कमेन्टमा गाली गरिरहेछ, उहाँको छोरा विवश भएर उसमा सामाजिक सञ्जालमा बोल्न बाध्य हुनुभयो, साउजीका छोरा यति गाली गर्नुभएको छ, गाली नगरिदिनुहोस्। जसले संरक्षण गरेर राखेको छ त्यो मान्छेले अलिकति फाइदा लिन्छ, म पनि लिन्छु। मैले यहाँ स्टाफ राखेँ भने स्टाफबाट फाइदा लिएर त म कमाउँछु र उहाँहरूलाई दिन्छु नि, त्यसै कसैले दिन्छ? त्यो कुरा हामी बुझ्दैनौँ। ए प्रकाश चाहिँ यस्तो, त्यो साहुजी यस्तो भनेर त्यो मूल्याङ्कन चाहिँ नगरिदिनुहोस्।
जस्तो अब विद्या चापागाईं यस्ता दूर दराजका कथाहरूलाई हामीले हेर्नसम्म पुर्याउनुहुन्छ उहाँले। एउटा उहाँ पनि महिला हुनुहुन्छ, तपाईँ पनि एउटा महिला हुनुहुन्छ, कति मेहनत गर्नुभयो होला है, त्यो सोच्नु भएको छ कहिले?
मेहनतको फल नै मिठो हुन्छ नि त, त्यसैले गर्दा त उहाँले मिठो अहिले सबैबाट स्याबासीको पात्र हुनुभएको छ। वाउ वाउ विद्याजी भन्नुभएको छ, सबैले भगवान्को दर्जा कतिले दिनुभएको छ। उहाँको बाउआमा र उहाँको रिलेटिभहरूले त उहाँलाई भगवान्भन्दा पनि ठुलो दर्जामा राख्नुभयो, किनभने हराएको आफ्नो छोरा भेट्दा त त्यो बाउआमा ओहो त्यो सम्झिँदा त होइन त्यति खुसीको पल, त्यसै आँसु आउँदैन कि रोदनमा आउँछ अरे, दुःख पर्दा आँसु आउँछ अरे कि खुसीमा आँसु आउँछ। खुसीको आँसु देख्दा हामी पनि खुसीमा रोयौँ नि त। त्यो एउटा विद्याजीलाई चाहिँ भगवान्को रूपमा लिनै पर्छ।